दर्शकवृन्द, यो चाहिँ हामी यो हर्सकोर्स पार्क रोड हाइवे र अनि मिराबीको हाइवेको बाटोको छेउमा छ। यता चाहिँ मिराबी जाने, यता हर्सकोर्स पार्क चोकबाट अब हामी यता लाग्दैछु। दर्शकवृन्द, हेर्नुहोस् अब यता यो बाटो, यो हर्सकोर्स पार्क बाटो है। यो उताबाट हेर्दाखेरि देख्छ। यो माथिल्लो चाहिँ रिफ्युजी एरिया भन्छ। यो चाहिँ अब एकदम यहाँ चाहिँ स्कुलको जोन भए पनि यहाँ गाडी चाहिँ स्पिड चाहिँ 80को जोन हुन्छ, किनभने यहाँ लेखेको छ नि 80 भनेर, 80को। यसरी कुद्छ गाडी। अब यहाँ कुद्दा पनि हुन्छ, तर अहिले त्यति गाह्रो हुन्छ, नकुदिकन जान्छ। ल पर ल हेर्नुहोस् अब यो साइनबोर्ड हेर्नुहोस्, यतापट्टि चाहिँ टेलर हो, देख्नुभयो टेलर यतापट्टि यो एरोल देखाएको छ नि, यता चाहिँ टेलर है, यो सबै टेलर भन्छ। यता चाहिँ मोन्क्रिफ। यो बाटोले छुट्याउँछ, यो हर्सकोर्स पार्कको बाटोले, हर्सकोर्स पार्क रोड हाइवेले छुट्याउँछ। यता टेलर यहाँ हो। बाटो धेरै पहिलादेखि उता गाडी कुच्चेको थियो, अझसम्म लगेको छैन यार त्यो गाडी। कसको हो, मान्छे चाहिँ मऱ्यो कि बाँच्यो थाहा छैन, त्यो गाडी चाहिँ त्यत्तिकै छ। अब क्रेन आएर उठाएर लाने होला, त्यसले गर्दा अब क्रेन बोलाउनु पर्यो। मान्छे को हो, इन्सुरेन्स कता हो के हो हेरेर मात्रै त्यो गाडीको चाहिँ बन्दोबस्त हुन्छ होला। ऊ त्यो गाडी हो, त्यो गाडी हेर्नु नि। यहाँपट्टि चाहिँ टेलर चाइल्ड केयर भन्ने बच्चाहरूलाई घर पढाउने ठाउँ छ, ऊ त्यो घर हो। त्यसपछिबाट हामी यता माथिल्लो आज चाहिँ यता पर्तिको डाँडासम्म ल ए यही हो है, यही कुच्चिएको हेर्नु नि, कचाकुचुक फरक थियो। ऊ त्यो परको बोट भचाएर, ऊ त्यहाँ एउटा बोट थियो, त्यो बोट भचाएर त ल्याएको थियो, यो बोट भचाएर। ए अब यता गाडी आएको छ, आएको छैन, पारी हेऱ्यो सब तर्यो। अब ऊ त्यहाँनिर थियो पोल, ऊ त्यहाँ यी यहाँबाट यी यहाँको पोल टनक्कै भाँचेर घिसारेर त्यहाँतिर आएको यार, भनेपछि कस्तो होला। ल आज चाहिँ यता माथिल्लोपट्टि सबै जानु पर्ला घुम्नु। ल ल यो टेलर चाइल्ड केयरको टेलर चाइल्ड केयर हो यो। लागेको छैन कि बच्चा आएको छैन, बच्चाहरू आएको छैन, टाइम लागेको छैन। 9 बजीदेखि मात्रै लाग्छ है नि, 9-10 बजीदेखि मात्रै।
Taylor child care. ल हेर्नुहोस् है टेलरको बाटो। अब माथिबाट जानुपर्छ के हो। यता छ यस्तो घरहरू टेलरकै। यता धेरै हेऱ्यो नि त, अब माथिल्लो बाटोबाट जानु पर्ला। ऊ त्यो पार्कतिर। ल हेर्नुहोस् अब यतातिर हेर्नु कस्तो छ त्यही नयाँ। अब यो गाउँहरू कुदी हिँडेर पार्क देखाउन मुस्किल छ, त्यो कहाँ कहाँ पुग्छ पुग्छ नि अब हो। ल हेर्नुहोस् है घरहरू यसरी बनाउँछ। खाली जमिन छ भने फेरि नयाँ बनाउँछ, नयाँ बनाएर अनि बेच्छ। तिनीहरूले बार्छ, पहिला ओखर्छ, अनि यहाँ पानी बत्ती बिजुलीको ठिक्क बनाउँछ। त्यहाँ पछाडि जस्तै एउटा उदाहरण, यहाँ चौरी, यो चौरी छ नि, यो चौरीलाई उ त्यो पर घर छ, यहाँदेखि यति बाँकी छ नि, यो बारे छ नि यिनीहरूले सानो टेम्पोररी। यो अब घर बनाउनु लागि नै हो। अब तपाईँलाई अब त्यो रातो पुलबाट पारिबाट उता पारि पारि हेर्दै जानुपर्छ चौतारा। हेर्नुहोस् अब यो चाहिँ नौलो नौलो बस्ती, यो सबै टेलर गाउँ नै हो है। यता पनि टेलर गाउँ, उता पनि टेलर गाउँ हो, यता नै हो। अब यतातिर हेर्दै लग्यो रातो पुल। ल हेर्नुहोस् यहाँको खोलालाई चाहिँ यसरी नियन्त्रण गर्छ यिनीहरूले। ऊ त्यहाँ बाँधेर खारिन्छ खोला भनेर यिनीहरूले ऊ त्यस्तो स्ल्याब बनाउँछ बाँधेर, देख्नुभयो नि स्ल्याब। यो खोला हो यो। अहिले यहाँ तल यो बन्सो झार छ, ऊ खोलाले बन्सो झार लडाएको हेर्नुभयो नि होइन, यस्तो हुन्छ हो। त्यहाँ एउटा भन्दैछ है स्कुल जाने हो के हो। अब यसरी हिँडाउँछ है फुटपाथ, यो वरिवरि वरि माथि त्यो डाँडासम्म पुग्छ फुटपाथ चाहिँ तपाईँको माथि। यो वारिवारि गयो भने ऊ त्यो माथिको फुटपाथ त्यो पनि देखाउँछ नि पुरै। अहिले बिस्तारै चाहिँ गर्नुपर्ने हो। साट्टै यो यसरी आउँछ। अब यता आएपछि यता उँभो गयो, यताबाट बाटो गयो त्यही सर्लक्कै। अब यता उँभो गरेर यसरी लाने हो। यो रातो पुल कस्तो भन्छ, रातो पुल, रातो मेरो कुकुर। अब यहाँ एक्सर्साइज गर्दै हिँड्ने हो यो ठाउँमा। यसरी यिनीहरूले यो खोलालाई छेकतान छेक बाऱ्यो भने त ऊ यसरी पो नियन्त्रण गर्छ। त्यही सिमेन्ट पानी लगाएर बलुवा लगाएर त्यहाँ चाहिँ कङ्क्रिट गरेर ऊ खोला जाँदैछ, कुद्दैछ ऊ त्यहाँ। ऊ त्यहाँ बारेको छ। अनि गरेपछि यो अनि कहीँ खारियो, खारिनै पाउँदैन। नेपालमा त जाम पकेछ त्यो खाली चाहिँ नेपालको मान्छेहरूलाई खोलामा त खर्च गर्दैन यिनीहरूले। हेर्नुहोस् यहाँ यसरी त्यहीँ बारेको छ यिनीहरूले। यता धुलो बनाएको छ, यहाँ पानी छिर्ने ठाउँ, उता ड्याम बनाएको छ पुल हो। हेर्नुहोस् यसरी बनाएको छ। मास्तिर चाहिँ नयाँ बस्ती हो यो, मास्तिर हो नयाँ बस्ती। यो नयाँ बस्तीमा फेरि तपाईँको कस्तो बनाएको छ भने पुरै अग्लो बिल्डिङ छैन, अग्लो बिल्डिङ त छैन, तर सबै एक तला र दुई तला हो। धेरै भयो भने तिन तला बनाउँछ, नभए बनाउँदैन यिनीहरूले। मजाले बनाउँछ यिनीहरूले। लामै हुन्छ। मुनि चाहिँ चिसो आउँछ भनेर थर्मोकोल राख्दो रहेछ। त्यसपछि एउटा सिमेन्ट ढलाइ गऱ्यो, अनि नट बोल्टु अनि प्लाइवुड रले छेकेर घरै बनाउँदो रहेछ यिनीहरूको। नेपाल जस्तो त्यो इँटा र बिल्डिङको चाहिँ अलिक कम्ती बाहिर बाहिर भागमा लाउँछ यिनीहरूले इँटा, भित्र भागमा चाहिँ चिसो आउँछ भनेर पुरै प्लाइवुडकै लाउँछ यिनीहरूले। ल हेर्नुहोस् यो पोखरी, ए देख्नुभयो खोलालाई यसो गर्छ यिनीहरूले। यो खोलालाई देख्नुभयो नि, खोलालाई हेर्नुहोस्, लामो न लामो पोखरी छ ऊ परदेखि। अहिले यो पोखरी त तपाईँलाई म देखाउँछु, यो टेलरकै छेउमा पर्छ। तर यो खोला माथि ऊ त्यो माथि के भन्छ डाँडादेखि आएको खोला हो यो, माथि डाँडादेखि आएको खोला हो। ल हेर्नुहोस्, अहिले चाहिँ यो झारहरू चाहिँ अब काटेको चाहिँ अब हरियो हुन्छ यिनीहरूले। यी मजाले काटेर यी बुक्क बुक्क बनाएको चाहिँ यो के भन्छ यो हिमाल माथि माथि लेकमा हुने बुके झार जस्तो, बुके झार कि के भन्छ यो झारलाई हेर्नु न कस्तो देख्छ बुके झार, बुक्ती। ल ऊ त्यहाँ कुर्सी नै लडाइदिएछ एउटाले त, कुन घुम्नेवाला कुर्सी नयाँ रहेछ, त्यता फ्याँकिदिएछ अरे यहाँदेखि लडाएर गुडाएर गुडाइदिएछ यी मान्छेहरूले, ह्यान्डल स्यान्डल भाँचेछ क्या हो। ल अब यहाँ उनी चिप्लिन्छ भनेको चाहिँ यहाँ चिप्लिने पनि देख्छ साइनबोर्ड यो गाडीको बाटोमा। ल हेर्नुहोस् अब, ल यो बाटो यसरी बाटो पहिला बनाउँछ यिनीहरूले बाटो। ल हेर्नुहोस् यो माथिको बाटो गाडीको कस्तो छ त, यतापट्टि बुके झार कस्तो छ रोपेर यिनीहरूले हो। मान्छेलाई हेर्दाखेरि नै जाउँ माथि यो डाँडा चाहिँ जुन जुन ऊ त्यो डाँडा, ऊ त्यो पर डाँडा देख्नु, त्यो डाँडा अनि यो माथि डाँडा पाकै हो यिनीहरूको। यो पार्कमा अहिले हामी गइरह तल तलबाट आयो, पाकै हो यिनीहरूको। अनि यो खोलाको डिलमा नि यो खोला छ नि, खोला यो कालो चराहरू उड्दै हिँड्दैछ, त्यसको छेउमा यो पनि उता उता पारी पारी चाहिँ पाकै छ है, ऊ त्यहाँसम्म छ पाक, त्यहाँबाट पारी पारी हिँड्छ, यताबाट पारी पाकै हो यो पनि। यसरी हिँड्छ। यो माथि डाँडामा पाकै छ, तर अब माथि डाँडामा कहाँ जाने अब नजाउँ उहाँहरूलाई। अब यता हेर्दै हेर्नुहोस् अब यो पोखरी उहाँ देख्नुभयो नि, यो पोखरी होइन, यसरी बनाउँछ तिनीहरूले ताल त, जताततै ताल बनाउँछ यिनीहरूले। यो यहाँ दुईवटा खोला मिसिएको छ, यताको खोला एउटा, एउटाको खोला यता, उ त्यो पारी पारीबाट एउटा खोला जान्छ, अनि दुईवटा मिसिएको छ। एउटा हेरौँ न अब यो डिलैबाट हेरौँ तपाईँहरूलाई, डिलैबाट कत्रो गहिरो छ त यी यहाँ पारेर। ल हेर्नुहोस् यी तपाईँहरूलाई म अलि टाढै देखाउँछु दुईवटा खोला भनेर है। दुईवटा खोला चाहिँ ल हेर्नुहोस्, ऊ एउटा खोला यहाँबाट आएको छ, तर खोला देख्दैन, गहिरो छ यहाँ। एउटा खोला यहाँबाट आएको छ, एउटा खोला चाहिँ यो छेउबाट यहाँ गहिरा गहिराबाट आएको छ भने अर्को खोला यता चाहिँ यो गाडी हिँडेको पुलबाट हो, यो गाडी हिँडेको पुलबाट आएको छ। तपाईँलाई हेर्नुहोस् खोला बिस्तारो त्यहाँबाट चाहिँ पानी छिर्ने ठाउँ छ है यहाँ चाहिँ। फेरि उता अर्को ताल बनाएको छ यिनीहरूले, जग्गा जग्गामा ताल छ नि हौ यिनीहरूको। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् अब ताल, अर्को ताल छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। अब यो ताल देख्नुभयो नि तपाईँहरूले होइन, यो ताल हेर्नुहोस् अब यो पानी हुन्छ, दूर गहिरो छ नि यो ताल त। ऊ त्यहाँ बारेर उता छिर्छ पानी, त्यहाँ परतिर अर्को तालमा जान्छ। यो हेर्नुहोस्, यहाँबाट पो हेर्नुपर्छ होला। अब यहाँबाट चाहिँ प्रष्ट देख्ने रहेछ है तपाईँको यो तालको कुनाहरू। ल, दुईवटा खोला भनेको थिएँ नि मैले, दुईवटा खोला भनेको एउटा खोला चाहिँ यो पुलदेखि परतिर पनि एउटा ताल छ, त्यहाँबाट चाहिँ निस्केर आयो होइन। त्यहाँबाट नि उता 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 यहाँबाट त्यहाँबाट एक पानी निस्किन्छ एउटा सानो छेन्ने, त्यहाँ पाक छ, त्यो पाकमा पल्लो चाहिँ पाकबाट चाहिँ फेरि यहाँबाट जुन चाहिँ यो छेउमा छ, यो गाडी हिँडेको छेउमा पनि यहाँनिर चाहिँ एउटा पाक छ यो तालको। अनि यो ताल चाहिँ अहिले यो यतातिर यस्तो ताल थुप्रै छ यहाँ। यो आर्टिफिसियल ताल हो, सबै बनाएको ताल हो। यो ताल बनाउँदै बनाउँदै यिनीहरूले चाहिँ नि यसरी ल्याएछ, यता ल्याएछ र यहाँ चाहिँ यहाँनिरबाट छिरेको छ, यहाँ छिरेको छ, यहाँनिर यहाँ बारेको छ, यहाँ चाहिँ यहाँ बाऱ्यो नि होइन, बारेको चाहिँ यो रोड बनाएको छ यहाँनिर रोड। त्यसले गर्दाखेरि यहाँ सर्टाइज गऱ्यो। ल, अब तपाईँलाई यो यताबाट सर्लक्कै अब त्यहाँबाट फेरि उता पल्लो अर्को ताल देखाउँछु म तपाईँहरूलाई। छिरेर गएको यहाँनिर कसरी छिरेर गएको छ भने तपाईँलाई यो रोडबाट छिर्यो, ऊ त्यो गाडी हिँड्दै गरेर छिर्यो, त्यहाँबाट ऊ पर निस्किन्छ ऊ। यिनीहरूले पाक बनाएको छ यार। ल हेर्नुहोस्, ऊ त्यहाँ पनि दुईवटा यो छिरेको उता पल्लो र वल्लो छ, दुईवटा खोला छ। यहाँबाट छिरायो यो तालबाट छिराएर अनि यहाँनिर चाहिँ यहाँ हाँसहरू चराहरू लागि चाहिँ मजाले। ल हेर्नुहोस्, अब तपाईँलाई यो कसरी छिरेको छ भने ऊ त्यहाँ देखाएँ होइन, ऊ जालीहरू, ऊ त्यो जालीहरू छ नि, त्यो जालीहरू, त्यो जालीबाट यो भित्रभित्र छिर्यो, छिरेर अनि यहाँनिर दुई ठाउँ छ, यहाँ दुईवटा खोला, यताको खोला र उता खोला मिस्छ फेरि त्यहाँ, त्यहाँबाट उता जान्छ र यो पर गङ्गालेन अलिअलि देख्दैछ टुप्पा, गङ्गालेनको टुप्पा देख्दैछ त। यही हो गङ्गालेनको टुप्पा है। अब यतातिरको सुगा चाहिँ भुइँ कोट्याउँछ है। ऊ च्याउ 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 नभागेको। अब यहाँ चाहिँ अब त्यति ट्राफिक पर्दैन, मेन हाई रोड परेन यो। यो चाहिँ टेलर जाने बाटै हो। यतातिर हेरौँ, बाटो गाडी आएको छैन। अब तर पारी ल, अब तपाईँहरूलाई म त्यहाँबाट छिरेको, माथि पल्लो पोखरीबाट छिरेको बाटो देखाउँछु है त म तपाईँहरूलाई। एउटा त्यहाँ त्यो उता छिरेको छ। यहाँबाट देखाउँछु म तपाईँहरूलाई। यो पल्लोबाट छिर्छ। ल, ऊ त्यो सिमेन्ट देखेको छ नि, सिमेन्ट जस्तो देखेको छ नि, त्यसको परतिर ऊ पानी हो, देख्नु न पानी हो। यो छिरेको, यो छिरेको है यो। अब यतापट्टि फेरि अर्को पोखरी छ है। ल हेर्नुहोस्, यो पनि अब यो नि एउटा घरेटी होला, एउटा कम्पाउन्ड। अब यहाँनिर बारेको छ ट्याक्कै, त बाटो तल छ, ती बारेको चाहिँ यहाँ खाली छ नि, कसैको घरेटी लिइसकेको होला यो। यहाँ गेट पनि बनाएको छ। अब यसको मुख यत्रै त होला। अब यसको मुख यत्रो एउटा घरेटीको मुख उ त्यहाँसम्म छ। यो नयाँ बनाएको होला, 3 नम्बर रहेछ, घर नम्बर 3 यहाँ लेखेको छ। यहाँ गाडी पार्क यतिको मुख ठुलै हुँदो रहेछ यिनीहरूको, 50, 60, 70, 80 फुटकै हुँदो रहेछ। यो नयाँ यसरी बनाउँछ यिनीहरूले घर।
हेर्नुभयो कन्स्ट्रक्सन यहाँ घर बनाएर यहाँ कुन चाहिँ कम्पनी हो, यहाँ आउँछ उसको कम्पनीहरू चाहिँ यसरी यो स्टाल हेर्नुहोस् माथि कस्तो मजाले बनाएको छ। यहीँनिर फलाम जोडेर उता हेर्नुहोस् त अब, ल हेर्नुहोस् यसरी बनाउँछ तल। यो मुनि त्यो ढलाइ गर्छ, त चिसो पस्छ भनेर थर्मोकुल लगाएर माथि लगाएर बनाएपछि अनि महँगो चाहिँ महँगै पर्छ घरहरू चाहिँ, तर यसरी काठको बनाउँछ यिनीहरू प्रायः जस्तो। अब जस्तो नि फलाम र काठ जोड्दो रहेछ यिनीहरूले सबै, बिचमा फलाम त्यसबाट काठ जोड्यो अनि बनायो। ल हेर्नुहोस् अब यसरी यहाँ बनायो एउटा। अब यो यसको यो जुन ठुलै छ मुख, यसको सबभन्दा ठुलो मुख चाहिँ यही रहेछ अहिले। यतापट्टि हेर्दै लाँदाखेरि यो फेरि घर बनाउने टोलीकै हो यो। ल हेर्नुहोस्, यता पनि बनाउँदैछ टेलर गाउँमा फटाफट बनाउँदैछ। पहिला चाहिँ फलाम लगायो तल अनि जोड्यो अनि यसरी। ल हेर्नुहोस्, सिसाहरू जोड्दैछ, माथि जोड्दैछ स्काई फोल्डिङ लगाएर। ल यहाँनिर बाहिरबाट सिँढी आफै अटोमेटिक सिँढी पनि बनाउँदो रहेछ यिनीहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी पुरै पाट पाट। अब यसरी यता खनेर यहाँ पनि नयाँ कस्तो हो पुरानोलाई बनाउँदैछ क्या यहाँनिर बनाउँदैछ, पुरा कोट्याएको छ यहाँनिर पुरा नयाँ बनाउने होला बेच्ने। यो यति यति एउटा बनाउने रहेछ, मिनी मिनी ट्याक के अरे क्रेन पनि रहेछ यिनीहरूको। ल यो चाहिँ नयाँ बनाइसकेको। ल यिनीहरूले यसरी ग्रास लाउँदो रहेछ है, ऊ घाँस ऊ पर त्यो लाउँदा चाहिँ लाउँछ नि घाँस छर्दो रहेछ घाँस यसरी। यो घाँस चाहिँ दाना बनाएर छर्दो रहेछ। यो हेर्नुहोस् यस्तो मात्र छरेछ, यसरी छरेर ऊपर झर्दैछ यो घाँस। राम्रो हेर्नुहोस् यो घाँस कसरी छरेछ यो जस्तो लाग्छ पर ऊ त्यहाँ छर्दैछ। गाडीमा ल्याउँदो रहेछ, यो गाडीमा ल्याउँदो रहेछ। त्यहाँदेखि चाहिँ बिस्तारो छर्दैछ यिनीहरूले। ल यो पोखरीको माथि पाहाडमा अब हेर्नु न, यो सब छरेको यो घाँस, त्यो घाँस छरेर यिनीहरूले यसरी गर्दैछ। ल हेर्नुहोस् अब यसरी यता पनि बनाउँदैछ घर, दुई तला बनाएछ यहाँ घर हरामी हो यो दुई तला घर। त्यही बनाउँछ, आफ्नो धुनमा गरिरहेको हुन्छ यिनीहरूसँग। यो हिलो खन्ने बन्नेले त पैसा घन्टाको $40 कि कति लिन्छ भन्थे, त्यही सोधेको थिएँ मैले। 40, 35देखि 40, 70सम्म घन्टाको लिन्छ यिनीहरूले। किनभने काम गर्नु साह्रो छ नि फेरि, घाम पानी जस्तो होस् यिनीहरू गर्छ। यहाँनिर नेपालको त फेरि यस्तो लेबरलाई त कहाँको घन्टाको हिसाब हुन्छ, छैन नि, सबसे थोरै। त्यो काम नगर्ने बरु इन्जिनियरहरूले धेरै खान्छ कागज कोरेर। अनि यहाँ के अरे मुखले त्यो हाकिम भन्छ, ए गर्छ, त्यो गर्छ, खैनी खान्छ र पेच्यात्त थुक्छ। त्यस्तोहरूले चाहिँ पैसा धेरै खान्छ। तर बिचरा काम गर्नेहरू टङ टङ घाममा गरिरहेको हुन्छ, त्योहरू चाहिँ तिनीहरूको चाहिँ पैसै हुँदैन नेपालमा। अब अहिले चाहिँ माथितिरको डाँडामा नयाँ नयाँ डाँडामा पार्क बनाउँदैको ठाउँमा जाउँ न हेर्न भनेर यिनीहरूको कस्तो रहेछ त, ल हेरौँ न। यहाँतिर बाहिरतिरकै मलेसिया के अरे इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड कहाँ कहाँको मान्छेहरू आउँछ काम गर्नेहरू, कन्ट्र्याक्टमै गर्ने मान्छेहरू आउँछ। यहाँ दुई तला बनाउँदै रहेछ, मुनि चाहिँ इँटा के लगाएको छ, प्लाइवुड लगाइसकेको छ। त्यो हेर्नुहोस्। के भन्छ भाषा बुझ्दैन।
हेर्नुभयो नि होइन काम गरेको। त्यसले देख्दै रहेछ, हेर्दै रहेछ मजाले। हेर्नुहोस् अब यता यो माथितिर पार्क। अब तपाईँलाई म यो पार्कमा लाँदैछु है। यो पार्क यताबाट यता यो पार्कमा घुमाउँदैछु म तपाईँलाई। यो पार्कबाट यता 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 आउँदै हेर्नुहोस् यो डाँडाको पार्कमा आज चाहिँ तपाईँहरूलाई यो कुदेर यता अब ल यो डाँडा आइपुग्यो। यो चाहिँ अर्को डाँडा छ। यो तल्लो डाँडाबाट आजलाई हेर्नु त अब यो पार्क हेर्नुहोस्, यहाँ डाँडा देख्नु हुँदैन नि, पार्क बनाइहाल्छ त। हेर्नुहोस् तलसम्म छ पार्क। अब देख्नु हुँदैन, पार्क बनाइहाल्छ यिनीहरूले। यतापट्टि चाहिँ यो फार्मर हो। अब फार्मर पनि देखाउनु पर्छ क्या तलतिर। फार्म छ यति चाहिँ। यो कसको चौरी हो? तल गाई चरिरहेको छ नि। ऊ त्यहाँदेखि उता चाहिँ बारेको छ होला, त्यहाँदेखि तिनीहरू जानु। यति यो भाग चाहिँ अलि गहिरो गहिरो परेको छ, गाईबस्तु चर्ने फार्म। यिनीहरूको त्यहाँ उता उयो पारीको त फेरि ज्याकब भन्छ, जग्गा जग्गा भन्छ। यता चाहिँ अब यो सिटमा आइदियो भने जुत्ता हुन्छ। अब यिनीहरूको यो हेर्नु न बस्ने ठाउँहरू, यताबाट हेर्दा यता बस्ने ठाउँ यस्तो बनाएको छ। यो के बनाएको पनि यो सोनै होला यसको। यो अब यतातिर यो ढुङ्गा कहाँदेखि ल्याएको नि, यत्रो यत्रो ढुङ्गाहरू हेर्नुहोस् न यो डाँडामा। यहाँनिर यो भ्यागुता जस्तै त्यो तामो पो रहेछ अझ, ढुङ्गा त होइन के हो, तामोको डाँडा जस्तो चाहिँ यहाँनिर बनाएको छ। कहिले नबिग्रिने तरिकाले यो डाँडालाई। अब यो त टेलरको वल्लो पाटो हो, वल्लो पाटो। आमा आमा, यो वल्लो पाटो ल त्यहाँसम्म पुगेर अन्तिम यहाँसम्म हेर्नु होला। त्यहाँदेखि त अस्ति म ऊ त्यो माथिको डाँडा, त्यो डाँडा गएको थियो, त्यो डाँडामा पुरा जङ्गल रहेछ त्यहाँ। एकछिन त यहाँ बस्नै पर्ला हौ यो चौतारीमा। ल त यता ऊ त्यो डाँडामा गएको थिएँ म अस्ति। त्यो डाँडा चाहिँ यो मोबाइल टावर देखिन्छ नि माथि, हो त्यो मोबाइल टावरदेखि जङ्गल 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 बिस्तारै गयो। एक प्रकारको स्ट्यान्डर्ड उसमा। ल हेर्नुहोस् यो ठाउँ, यो चाहिँ टेलरको वल्लो पाटो, वल्लो पाटो। त्यहाँ माथि चाहिँ पार्क पनि त्यहाँ बनाएको छ टेलर पर। यो गाउँ सबै टेलर हो, त्यो पर डाँडाको पनि टेलरै हो, यो सबै टेलर हो यो देखेको। त्यहाँ ऊ त्यहाँदेखि यता त्यो हाउस, यो ठुलो हाउसको उसको पार्क पर्छ नि, ऊ त्यो त्यहाँ देखाएको त्यो ठुलो पार्क पहिलो देखेको चाहिँ मुनक्री भयो। त्यो चाहिँ पहिलो देखेको मुनक्री कुन चाहिँ भने तपाईँलाई देखाउन अब होइन। यो मुनक्री हो, यो ठुलो छ यो पार्क। यो चाहिँ ठुलो, यो टेलरको भयो, टेलरको भयो। यताबाट यो वल्लो डाँडाबाट देखेको है टेलर चाहिँ यस्तो छ। त्यो माथिको डाँडा अग्लो सबभन्दा अग्लो, यहाँ भएको डाँडा अग्लो चाहिँ यहाँ पार्कहरू बनाएको छ। ऊ त्यो त्यहाँनिर पार्क छ, यहाँनिर पार्क छ, यहाँ बाटो छ, बाटो छ, यता गऱ्यो, त्यसपछिबाट यता गऱ्यो, सर्ट गऱ्यो, यहाँ गऱ्यो, यो पार्क भयो। ल आजलाई thank you very much. आजलाई यति नै हो। तपाईँहरूलाई मैले देखाएँ यो गाउँ, टेलर गाउँ र यतातिर देखाएँ, यो पार्क पनि देखाएँ। Thank you. आजलाई यति नै है। अब ल मेरो एक्स गोर्खा भ्लग च्यानललाई हेर्नु नभुल्नु होला। र यदि तपाईँहरूले लाइक अनि सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you very much. धन्यवाद।